साँझको बेला हामी भर्खर मात्र लभ्ली हिलमा आइसकेका छौँ र यो बेनी बजारको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यहाँबाट देखिएको छ, पारी मल्लास पनि देखिन्छ यहाँबाट। यहाँ धेरै परिवर्तनहरू भइसकेको छ, पहिला जस्तो छैन अहिले। धेरै छोटो समयमा पनि यहाँ धेरै ठुलो फड्को मारिसकेको छ विकासको क्रमले। यहाँ चारैतिर रेलिङ लगाइएको छ र माथि पनि बस्नका लागि निकै ठाउँहरू बनाइएको छ। यो डिलमा पुरै रेलिङले बारिएको अवस्थामा छ, तलदेखि माथिसम्म बारिएर यो डिलनिर सबै सुरक्षित गराइएको छ। यहाँबाट सुन्दर बेनी बजार पनि देखिने गर्छ, अत्यन्तै सुन्दर बेनी बजार। यहाँबाट यहाँको दृश्य निकै नै राम्रो अनि राम्रो हुने गर्छ र पारी बेनी पर्वत, बेनी मल्लास अनि काली म्याग्दी काली किनारसँग पनि यहाँबाट देख्न सक्छौँ हामीहरू। अनि यस्तै बिस्तारै माथि गएपछि हामीले व्यवस्थित तरिकाले बेन्चीहरू, फलामको बेन्चहरू निर्माण गरी पनि गरिएको छ। यहाँ साइड साइड रेलिङ साइडमा बस्नका लागि एकदमै मनोरम वातावरण हुने गर्छ। यहाँको हावा चल्छ हावाको साथमा चिसो चिसो हावा खाँदै बस्नको आनन्द नै फरक हुने गर्छ। र सायद यति चाँडै यस्तो परिवर्तन होला भनेर कसैले पनि चिताएको थिएन। यो उदाहरण हो, इच्छा शक्ति भए पनि जस्तो सुकै काम पनि चाँडै गर्न सकिन्छ भन्नेको। यहाँबाट बेनी बजारको दृश्य पनि राम्रो देखिन्छ। र त्यस्तै गरी बेनी बजारमा काली गण्डकी साइड बगिरहेको यस्तै हामी राम्रोसँग देख्न सक्छौँ। केही माथि आएपछि यहाँ बस्नका लागि यहाँ आउने सबै पर्यटकहरू नै भन्न रुचाउँछु म। दिनमा धेरै आउने गर्नुहुन्छ, तर पनि हामी साँझको बेला आएको भएर त्यति अहिले हुनुहुन्न। यहाँ हामी साँझको बेला शनिबारको दिन घुमघामका लागि यहाँसम्म आएका थियौँ। यहाँबाट बेनी बजार पनि सुन्दर देखिने गर्छ। सँगै काली गण्डकी अनि म्याग्दी काली दोभान र उता पर देखिएको धाइरिङ मल्लाज बनाउसम्मको दृश्यहरू पनि यहाँबाट हामी देख्न सक्छौँ।